Hello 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 guys, नमस्कार सबैलाई नमस्कार। आज म फेरि तपाईहरु सामु केही समय निकालेर पोपोको लाइफ बारे केही सन्देश लिएर आएको छु। अहिले पोपो 4 वर्ष पुरा भएर 5 वर्षमा लागेको छ र हजुरहरूले चाहिँ नि एउटा भिडियो क्लिप बनाएर हाल्नु, 4 वर्ष पुगेको नेपाली भाषामा गरे पनि हुन्छ। र प्लस पोइन्ट तपाईहरुले जति पनि आइडी बनाउनु भएको छ पोपोको, जति पनि नयाँ पुरानो युजरहरू तपाईहरु होसियार रहनुहोला र समय समयमा तपाईहरुलाई समस्या आउने गरेको होला। र तपाईहरुले फेसबुक र मोबाइल नम्बरबाट लगइन गरेको छ भने तपाईले जिमेल एकाउन्ट लगइन गर्नुहोला, एड गर्न सकिन्छ। र कसरी गर्ने त जिमेल एड भनेर तपाईलाई यस भिडियोमा सरस्वती बताउने छु र तपाईले ए टु जेड यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यो यति राम्रो पोपो एप हो, अर्निङ एप हो र भोनी भनेको इन्डियामा चल्ने र नेपालमा चल्ने, नेपालभन्दा पनि इन्डियामा विश्वभरि नै चल्छ, तर इन्डियामा पोपो भन्ने चाहिँ चल्दैन, त्यही कारणले भोनी भनेर आएको हुन्छ। र पोपो र भोनी भनेको एउटै हो, यिनीहरूमा कुनै दुविधा छैन। र प्लस पोइन्ट तपाईँ नेपालमा भोनी चलाए पनि हुन्छ। र तपाईँ नयाँ युजर हुनुहुन्छ भने, नयाँ आइडी क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले अर्जेन्टिनाको लोकेसन राख्नुहोला। मैले बारम्बार तपाईँलाई इन्डियाको भनिरहेको थिएँ। अहिले तपाईँको अर्जेन्टिनाबाट राख्यो भने तपाईँलाई प्रत्येक आवर जो 15,000 त छँदैछ, त्यसपछिको तपाईँ रिवार्ड जब घट्छ नि त्यो चाहिँ नि पर डे 2,000मा बसेको हुन्छ। तपाईँको इन्डिया, नेपाल, अरू कन्ट्रीहरूमा राख्दाखेरि 1,000 दिन्छ भने अर्जेन्टिनामा 2,000 दिन्छ। यो एउटा सोलुसन हो। र अब कसरी तपाईँले आफ्नो सिक्योर गर्ने त तपाईँको कसरी सिक्योर गर्ने, तपाईँले जिमेल चाहिँ नि नयाँ बनाउनु होला र फेसबुक लगइनबाट गरेको छ भने तपाईँले जिमेलमा परिवर्तन गर्नुहोला र मोबाइल नम्बरबाट गरेको छ भने जिमेलबाट परिवर्तन गर्नुहोला। तपाईँले जिमेलबाट गरिसकेपछि विश्वभर कुनै ठाउँमा गएर पनि तपाईँ पोपो चलाउन सक्नुहुन्छ। यो मैले पहिलेदेखि भनिआएको छु र यसो गर्नुहोला र यसरी कसरी गर्ने त यसलाई परिवर्तन भनेर यस भिडियोमा तपाईँलाई सिकाउने छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। सक्दो share, video like, comment, share गर्न नबिर्सिनुहोला। प्रथम त तपाईँहरूले आफ्नो पोपो एप ओपन गरिसकेपछि स्क्रल डाउन गरेर तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँले एउटा यस्तो इन्टरफेस देखिन्छ कि तपाईँले account and security कन्ट्रोलमा गइसकेपछि तपाईँले इन्ट्री गरेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईँले इमेल एड्रेसमा अलरेडी छ भने ठिकै छ, होइन छैन भने तपाईँले नयाँ जिमेल एकाउन्ट बनाएर तपाईँले त्यसमा एड गर्नुहोला। प्लस पोइन्ट तपाईँले त्यसपछि तपाईँको गुगल एकाउन्ट भन्छ, गुगल एकाउन्ट र जिमेल तलमाथि आउनुपर्छ। तपाईँले जुन नाउँमा खोलेको छ त्यही नै देखिन्छ। त्यस कारणले यसलाई यसरी तपाईँकै फोन नम्बरसम्म के छ सब हटाइदिनुहोस्। तपाईँले यो दुईटामा मात्रै राख्नु। तपाईँको आइडी जुनै गर्ने सजिलो चेन्ज गर्ने तरिकै यही हो भन्दै यस भिडियोलाई बिट मार्न चाहन्छु।